सबैलाई नमस्कार। र आजको चर्चा छ PPS, permanent political solution. यो जुन चाहिँ शब्द छ, यो सबैलाई थाहा भएको शब्द हो, किनभने प्रायः जस्तो 7-8 वर्ष भयो यो पिपिएस भन्ने शब्द हाम्रो मानसपटमा रहिसकेको कुरो हो। अनि विशेष गरी राजनीतिक खेमाहरूमा साथसाथमा राजनीतिक चासो लिने व्यक्तिहरूलाई यसको बारेमा बताउन खाँचो छ जस्तो लाग्दैन। र पनि आज पिपिएसको बारेमा हामी केही कुरो हेर्नेछौँ र यो कुरो लिएर आज हामीले चर्चा गर्नु विशेष जरुरत छ, किनभने पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर यहाँनिर मिटिङहरू हुन गइरहेको छ। भोलि मात्र एउटा मिटिङ छ भन्ने हामीले सोसियल मिडियाबाट हामीले सुन्यौँ र यस्तै एउटा जनमतहरू यहाँनिर सङ्ग्रह भइरहेको छ। अनि विभिन्न पोलिटिकल पार्टी अनि संस्थाहरूलाई पनि एउटा ज्ञात दिइरहेको छ कि आउने दिनहरूमा उहाँहरूसँग अनि सायद इन्डिभिजुअल्सहरूसँग पनि यहाँनिर सरसल्लाह हुनेछ भन्ने कुरो हामीले सुन्न पायौँ। अनि यसमा विशेष हामीले हेर्नुपर्ने कुरो चाहिँ के छ भने पहिला पिपिएसलाई हामी बुझौँ। पिपिएस भनेको चाहिँ पर्मानेन्ट, अब यहाँदेखि उता चाहिँ कुनै सल्युसन छैन है, यो चाहिँ एउटा सधैँको निम्ति फिक्स हो भन्ने कुरो बुझ्छौँ। पोलिटिकल भन्दाखेरि लिएर चाहिँ हाम्रो पोलिटिकल अधिकार, संवैधानिक अधिकार, अनि सल्युसन भन्दा चाहिँ समाधान र सधैँको निम्ति हाम्रो संवैधानिक अधिकारको समाधान भन्ने कुरो चाहिँ हामीले यहाँ बुझ्छौँ यहाँका मान्छेले चाहिँ, किनभने हामी एउटा यहाँ संविधानमा नाम चढेको जग्गाको मानिसहरू हौँ र दार्जिलिङ डिस्ट्रिक्टले चाहिँ यसको संवैधानिक अधिकार पाउनुपर्छ भनेर मैले धेरै भिडियो बनाइसकेँ र प्रायः जस्तो 13-14 वर्षदेखिको म यही कुरोमा लागेर मैले बोलिरहेको छु। यसपालिको पिपिएसमा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टको चाहिँ निकास हुनुपर्छ है, बङ्गालदेखिको बाहिर छुट्टै एउटा अटोनोमी हामीले पाउनुपर्छ, किनभने यसको क्वालिफिकेसन छ। यो क्वालिफिकेसनलाई हामीले यस समय चाहिँ के दिनु पऱ्यो, एउटा वेटेज दिनु पऱ्यो। दार्जिलिङले यत्रो सङ्घर्ष गरेको छ र दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ अब यस समय यसको संवैधानिक अधिकार चाहिँ दिनुपर्छ भनेर सेन्ट्रल गभर्मेन्टले यो अठोट गरेको हुनुपर्नेछ। र यहाँ प्रश्न उठ्छ कि संविधानले हामीलाई के दिएको छ र के संवैधानिक अधिकार हाम्रो खास अधिकारको लागि नै यहाँनिर मिटिङ भएर बैठक भइरहेको छ त भन्ने कुरो एउटा यहाँ प्रश्न उठ्दछ। अनि विशेष गरी जब इन्टरलोकेटर अस्तिको समयहरूमा पहाडमा आए अनि समतलमा नि आए, जब कालिम्पोङ आए, मेरो सहयोगीहरूसित म पनि त्यहाँ पुगेको थिएँ। जब इन्टरलोकेटर हाम्रो मागलाई जान्नुको निम्ति, माग त हाम्रो जुन चाहिँ छ संवैधानिक होइन, संवैधानिक माग, संवैधानिक कुरोलाई बुझ्नुलाई त उहाँ आउनुभएको। र कालिम्पोङमा आउँदाखेरि एउटा अचम्म पनि मलाई के लाग्यो भन्दाखेरि त्यहाँनिर चाहिँ भेट्नेको जुत्ता चाहिँ क्लबहरू, संस्थाहरू, जातको गोष्ठीहरू, अब उनीहरूलाई त्यो इन्टरलोकेटर भेट्ने के कुरै छैन नि त्यहाँनिर। राइट मान्छे र राइट संस्थालाई भेट्नुपर्छ त। क्लबले गएर के भन्ने त्यहाँनिर? चिनारी माग्ने? के कुरो चाहिँ अगाडि पस्किने? हामी जस्तो मान्छे त्यहाँ गएर नभेटेर त्यहाँनिर फेरि यस्तो बनाएर चाहिँ राइट मान्छेले त्यो जग्गै नपाउने, त्यही पनि अब आएर लास्टमा अब होइन तपाईँले नभेटिदिनुहोस् भन्ने एउटा त्यो रिक्वेस्टहरू हुन्छ त्यहाँनिर। त्यस्तो होइन। योपालि आउँदाखेरि चाहिँ काइन्डली त्यो क्लबहरूले, त्यो कहाँ कहाँ संस्थाहरू के के छ, तपाईँले आफ्नो कुरालाई राख्नुहोस्, तर यो इन्टरलोकेटर आउँदाखेरि होइन। त्यहाँनिर भन्छ नि तपाईँहरू समाजहरू आउनुहोस् न, समाजले भेटेर के भन्छ? समाजले भेटेर चाहिँ हाम्रो जातिको यो गर्नु त्यो गर्नु भन्नु, हाम्रो माटोको चिनारी पनि देखाउनुपर्छ त, डकुमेन्ट अनुसार देखाउनु पऱ्यो। यो संविधानले यो भन्दैछ, राइट प्रकारले फलाक्नु सक्नु पऱ्यो होइन। त्यहाँ भिड बनाएर केही पनि हुँदैन, त्यहाँ फोटो खिचाउनलाई मात्रै नजानु। मिडियाले पनि अब यसो हेऱ्यो, त्यो जो मान्छे छ त्यो मान्छेलाई यसो मान्छे फोकस गरेर मुद्दा फोकस गर्नुपर्छ। सायद मान्छे त्यति साह्रो अब खास नलाग्ला, तर उसले राइट मुद्दा बोल्दैछ भने लिएर चाहिँ त्यो राइट मुद्दापट्टि चाहिँ के जानुपर्छ, हाम्रो फोकस जानुपर्छ। यस्तै कारणले गर्दाखेरि लिएर चाहिँ यस्तै अब रङ मान्छेलाई फोकस गर्दाखेरि चाहिँ अहिलेसम्म हाम्रो कतिवटा कुरो ठिक जग्गामा जानु नसकेको। तपाईँहरूले मन नदुखाउनुहोस्, तर बुझ्नुहोस्। अब चाहिँ म्युनिसिपालिटीले बाँड्छ, अरू केही सहुलियत पाउँछ, जानुपर्छ त्यसलाई। तर यस्तो कुरोहरूमा चाहिँ त्यहाँनिर बेसी अब आयो भने एउटा के अरे न्यौता आयो भने भिड लाउनु चाहिँ त्यति साह्रो हुँदैन, त्यस्तो राम्रो होइन। योपालि आफैहरूले बुझ्नु राम्रो प्रकारले, नराम्रो कुरो भनेको होइन मैले, राम्रो प्रकारले ठिक मान्छेहरूले भेट्यो भने चाहिँ राम्रो कुरो हो, राम्रो डायलग हुन्छ, राम्रो कुरो त्यहाँ भन्नु पाउँछ, बताउनु पाउँछ त्यहाँनिर, होइन र? यो कुरो चाहिँ तपाईँहरूले योपालि ख्याल राख्नुहोस्। भन्नु त सबैलाई बोलाउँछ होला त्यहाँनिर, तर राइट कुरो जानु पऱ्यो नि त हौ। बेसी भिडले पनि ठुलो कुरो त हुने होइन यहाँनिर। प्रायः जस्तो इन्टेलेक्चुअलहरू, लिडरहरूले त्यहाँनिर पोलिटिकल लिडरहरू पनि भेटेको मैले त्यहाँ वक्तव्यहरू उहाँको सुनेँ मैले। अब संविधानले चाहिँ दार्जिलिङ डिस्ट्रिक्टलाई के भन्दैछ, के दिइरहेको छ र त्यहाँ के हो, त्यो कुरोलाई चाहिँ अब हाइलाइट नगरेर होइन हामीलाई यो ठिक लाग्यो, हामीले यो ठिक माग्यौँ, हामीले यो माग्दैछौँ, त्यस्तो कोही इन्डिभिजुअललाई ठिक लागेर होइन, संविधानले के माग्दैछ त्यो बारेमा राख्नु पऱ्यो त।
उसको लागि ठिक लागेर चाहिँ संवैधानिक कुरो ओझेल भनेर चाहिँ त्यो चाहिँ राम्रो होइन। That has to be stopped. र अब यहाँनिर जनता साथसाथमा धेरैजनाहरू यहाँनिर के भइसक्यो, यहाँनिर आफ्नो संवैधानिक अधिकारलाई लिएर उनीहरू क्लियर भइसकेको छ। अब यहाँनिर चाहिँ जोत्नु सोत्नु कुरोहरू चाहिँ ल्याउनु पाउँदैन, त्यो चाहिँ हामी मान्दैनौँ। अब अहिले अब यो शताब्दीमा हामी आइसकेका छौँ। अब पनि हामी चाहिँ यहाँनिर के हुनु हुँदैन, लोलोपोतोमा पर्नु हुँदैन। हुनसक्छ कतिवटा लोकल पार्टीहरू, उनीहरू आफ्नो अब कतिवटा कुरो काम बिगारेको छ यहाँनिर, होला के गरेको कसो गरेको छ होला त्यहाँनिर। त्यसको लागि उनीहरूलाई अब झ्याप्प पक्रिन्छ, उनीहरू सकिहाल्यो। उनीहरू जे कुरा गरौँ नगरौँ आफ्नै परिवार आफ्नो मात्रै कुरा हेर्ने हुन्छ। तर आज यहाँनिर इन्टरलोकुटरज्यू आउनुभएको चाहिँ हाम्रो यहाँको समस्यालाई बुझ्नलाई होइन, पानी छैन भनेर होइन, यहाँनिर जातको चिनारीलाई भन्नु हो भने होइन, यहाँ त्यो संस्था र क्लबहरूको कुरा सुन्नु होइन, यहाँ सुन्नु आएको यहाँको राजनीतिक, यहाँको संवैधानिक अधिकार के छ, मान्छेले कति बुझेको छ, यो मान्छेहरूले यहाँ हाम्रो भूभागलाई लिइकन के कुरा भन्दैछ, खास यसको भित्र क्रक्स के हो त्यो पो राख्नुपर्छ। अब पहिल्यै त्यो अब इन्टरलोकुटरलाई पनि बुझाएर ल्याएको छ भने चाहिँ अर्कै कुरो थियो अब है। इन्टरलोकुटरलाई यो यो सुन्नु, यो यो गर्नु, रिपोर्टमा यो लेख्नु भनेर भन्यो भने चाहिँ that is a different thing है। तर यदि इन्टरलोकुटर साँच्ची नै हाम्रो यहाँको मान्छेको मनसाय बुझ्नु अनि यहाँको जो मान्छेहरूले एउटा संवैधानिक कुरालाई माग्दैछ उनीहरूको अटोनोमीको लागि, autonomy, right to self governance भन्थ्यो त्यसलाई, आफ्नै छुट्टै राज्य या संविधानले दिएको जुन चाहिँ कुरो छ, म भन्छु यहाँनिर सिक्किम विलय कुरोहरू, यो कुरोहरू राख्नुपर्ने हो त। इन्टेलेक्चुअललाई भेट्छ, अब सिक्स सेड्युल बोल्छ, अब 244Aहरू बोल्छ, अब त्यो गरेर बोल्दा हुन्छ नि त। अन्त मान्छेले चाल पाइहाल्छ, ए यसलाई यतिकै याद रहेछ, यसलाई यतिकै मगज रहेछ, यसले यतिकै सोचेको रहेछ भनेर। हामीलाई चाहिएको संवैधानिक हिसाबमा चाहिँ के छ भने हामीलाई चाहिएको चाहिँ दार्जिलिङ डिस्ट्रिक्टलाई अटोनोमी हो, अटोनोमी बियोन्ड वेस्ट बङ्गाल, बङ्गालदेखि बाहिरको अटोनोमी चाहिएको थियो। संविधानले त्यो कुरो दिएको छ, हामीले त्यो मागेको त, सङ्घर्ष त्यसको लागि भएको छ, अरू कुरोमा होइन। हामीलाई 371को व्यवस्थाहरू, यदि 371मा पर्ने डेभलपमेन्ट बोर्डहरू यहाँनिर ल्याउँछ भने त्यो हामीलाई चाहिँदैन। हामीले यहाँनिर त्यो कुरोको लागि हामी लडेको होइनौँ यहाँनिर, त्यो चाहिँ बुझ्नुपर्छ। सबैलाई कन्फिडेन्समा लिएर यो कुरो ल्याउने कुरोहरू नगर्नुहोस्, यो राम्रो होइन। होइन, एभ्री आन्दोलन हुन्छ, के हुन्छ, कसो हुन्छ, त्यहाँ कम्प्रोमाइज भइरहेको हुन्छ। व्यवस्थालाई होइन नि, व्यवस्था त हामीले धेरै हेऱ्यौँ नि, 40 वर्ष व्यवस्थामा आयो हामी, त्योभन्दा बेसी पनि आयो व्यवस्थामा, 40-50 वर्ष। अब त्यहाँ व्यवस्था किन चाहियो त हामीलाई, होइन? त्यो हामीले गरेर प्र्याक्टिस गरिसक्यौँ नि त, हामी परिपक्व भयो नि त, होइन? अब चाहिँ हामीलाई चाहिएको अटोनोमी, स्वायत्तता, यो चाहिँ हामीलाई दिनुपर्छ। यो चाहिँ संविधानले दिएको कुरो हो, यो कसैले यसलाई छोप्ने कामहरू नगर्नुहोस्। इन्टरलोकुटरकै कुरा गर्नु भनेर चाहिँ इन्टरलोकुटर जब आउँछ भनेर एउटा न्युज आयो, त्यति बेलाको टाइममा चाहिँ दार्जिलिङको हरेक प्रायः पोलिटिकल पार्टीले इन्टरलोकुटरलाई रिजेक्ट गरेको हो नि त, हामीलाई चाहिँदैन, रुलिङले पनि गरेको। त्यति बेला 10वटा भिडियो बनाएर चाहिँ मैले इन्टरलोकुटर ल्याउनुपर्छ, संवैधानिक रूपमा चाहिँ उसले सबै कुरो बुझ्नुपर्छ र सेन्टरमा यो कुरो लानुपर्छ भनेर भिडियो बनाउने मान्छे मै हो। अन्त लास्टमा इन्टरलोकुटर आयो यहाँनिर कालिम्पोङमा, सबैजनाले भेट्यो, हेनतेन यताउता हो, एरेगेरेले सबैले भेट्यो, त मैले भेट्नु पाइनँ। अब कस्तो चाहिँ होला अब अन्त? व्यवस्था आउँदा नि त्यही इन्टेलेक्चुअलहरू, त्यही पोलिटिकल पार्टीको लिडरहरू अगाडि आएर सम्झौतामा अग्री भएर हस्तक्षेप गरेर जनतालाई नसोधिकन आफ्नो आफ्नो मनमर्जी गरेर व्यवस्था ल्यायो। फेरि त्यो व्यवस्था मन परेन, अब फेरि अर्को कुरोमा त्यही इन्टेलेक्चुअलहरू छ के, त्यही पोलिटिकल लिडरहरू छ, अब यसमा पनि झम्टिनेहरू, अनि त्यो चाहिँ राम्रो होइन नि। हामीलाई व्यवस्थामा होइन, हामीलाई के चाहिन्छ? हामीलाई रिजनल अटोनोमी चाहिन्छ, जो चाहिँ यहाँनिर छुट्टै राज्यले दिन्छ एउटा कुरो, अर्को दिन्छ युटी बनाएर युटीले दिन्छ या सिक्किम मर्जरले दिन्छ। संविधानले के दिँदैछ यहाँनिर, के भन्दैछ? अब यो कुरोहरू पो आउनु पऱ्यो यहाँनिर, न कि कुनै डेभलपमेन्ट बोर्ड, इकोनोमिक प्याकेजहरू, यस कुरोले चाहिँ होइन। यो कुरोहरूले चाहिँ हामीलाई अब सङ्घर्ष किन गर्नुपर्छ भने सङ्घर्ष गर्ने कामै छैन त, यसरी बोल्ने कामै छैन, मान्छेहरूले दुःख पाउने कामै छैन। व्यवस्था त आउने रहेछ, अटोमेटिक आउने रहेछ। अब किन आन्दोलन गर्नु परेन नि त? तर संविधानले यहाँ पर्छ आन्दोलन गर्नु, तर यहाँ संविधानले चाहिँ हामीलाई प्रोभिजन दिएको छ नि त हौ। दार्जिलिङ डिस्ट्रिक्टलाई चाहिँ प्रोभिजन दिएको छ, उसले चाहिँ कि आफ्नो अधिकार पाउनुपर्छ, त्यो चाहिँ उसको अटोनोमी। अन्त यो चाहिँ कहिले पाउने हामी? र जनता यहाँनिर अलिकति सतर्क हुनुपर्छ, किनभने आजको दिनमा सोसियल मिडिया अनि एआईको जमाना हो। यसमा पनि जनता लाटो हुनु चाहिँ हुँदैन, जनता एक हुनुपर्छ। र यो हाम्रो रिजनल अटोनोमी जो हाम्रो एउटा स्वायत्तता छ दार्जिलिङ डिस्ट्रिक्टको संविधानले दिएको, यो कुरोको लागि भोइस उठाउनुपर्छ र यदि रङ कुरो भयो भने त्यसको आवाज पनि उठाउनुपर्छ। धन्यवाद।